पीडाको बीचमा पनि येशू ख्रीष्टमा आशा राख्नुहोस्। जय मसीह छ सबैजनालाई। आज म तपाईहरुसँग मेरो हृदयको एउटा कुरा बाँड्न चाहन्छु। हामी सबै मानिस हौँ, त्यसैले हाम्रो जीवनमा सधैँ एउटै परिस्थिति रहँदैन। कहिले खुसी आउँछ, कहिले दुःख आउँछ, कहिले शरीर स्वस्थ हुन्छ अनि कहिलेकाहीँ हामी रोगी र बिरामी पनि हुन्छौँ। जीवनमा पीडा, कष्ट, चिन्ता र सङ्घर्षका समयहरू पनि आउँछन्। म आफै पनि अहिले केही पीडा र कठिनाइको अवस्थाबाट गुज्रिरहेको छु। शरीरले दुःख दिँदा, मन कमजोर हुँदा कहिलेकाहीँ प्रश्न आउँछ, किन यस्तो भइरहेको छ अनि कहिलेसम्म यस्तो भइरहन्छ? तर त्यही समयमा म परमेश्वरको वचनतिर फर्किँदछु, किनकि मेरो आशा केवल मेरो परिस्थितिमा होइन, मेरो आशा येशू ख्रीष्टमा छ। बाइबलमा यूहन्ना 16:33 हामीलाई सम्झाउँछ कि संसारमा हामीले दुःख कष्ट भोग्छौँ, तर येशूले संसारलाई जितिसक्नु भएको छ। त्यसैले प्रिय साथीहरू, यदि तपाईँ अहिले बिरामी हुनुहुन्छ भने हताश नहुनुहोस्। यदि तपाईँ कुनै पीडाबाट गुज्रिरहनु भएको छ भने आफूलाई एक्लै नठान्नुहोस्। यदि तपाईँको मनमा धेरै चिन्ता छ भने पनि परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। कहिलेकाहीँ हामी सोध्छौँ, मसँग समस्या छ भने परमेश्वर मसँग हुनुहुन्न होला, तर यस्तो होइन। कठिन समयमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। येशू ख्रीष्टले हामीलाई पीडा कहिले आउँदैन भनेर प्रतिज्ञा गर्नुभएको होइन, तर उहाँले हामीलाई पीडाको बीचमा पनि साथ दिने आशा दिनुभएको छ। त्यसैले आज म बिरामी अवस्थामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हिम्मत नहार्नुहोस्। तपाईँको शरीर कमजोर हुन सक्छ, तर तपाईँको आशा कमजोर हुनु पर्दैन। तपाईँ आज थाकिनु भएको हुन सक्छ, तर परमेश्वरप्रतिको विश्वासलाई समातिरहनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, आवश्यकता उपचार र स्वास्थ्यकर्मीको सल्लाह पनि लिनुहोस् अनि आफ्नो मनलाई निराशाले नियन्त्रण गर्न नदिनुहोस्। हामी विश्वास गर्छौँ कि परमेश्वरले सामर्थ्य दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ र हाम्रो जीवनमा काम गर्नुहुन्छ। उहाँले हाम्रो परिस्थिति हामीले चाहे जस्तो तुरुन्तै परिवर्तन गर्नुहुन्छ भने होइन, तर हरेक अवस्थामा उहाँमा भरोसा गर्न सकिन्छ। सायद तपाईँ अहिले अस्पतालमा हुनुहुन्छ होला, सायद घरमै बसेर आफ्नो स्वास्थ्यसँग सङ्घर्ष गरिरहनु भएको छ, सायद तपाईँको परिवारमा कुनै सदस्य बिरामी हुनुहुन्छ। म तपाईँलाई यही भन्न चाहन्छु, आशा नछोड्नुहोस्। तपाईँको आजको आँसु नै तपाईँको भोलिको अन्त्य होइन। येशू ख्रीष्टमा हाम्रो आशा छ। उहाँ हाम्रो बल हुनुहुन्छ, उहाँ हाम्रो शान्ति हुनुहुन्छ, उहाँ हाम्रो जीवनको मार्ग हुनुहुन्छ। र म एउटा कुरा विशेष गरी भन्न चाहन्छु, पीडा हुँदा पनि हामीले अरूलाई उत्साह दिन सक्छौँ, आफूलाई समस्या हुँदा अरूको लागि प्रार्थना गर्न सक्छौँ, आफू कमजोर हुँदा पनि कसैलाई हिम्मत नहार भन्न सक्छौँ।